जय मसीह मेरो प्रियहरू, आज तपाईँ समस्याले आत्तिनु भएको छ भने अब आत्तिने समय तपाईँको होइन, अब आत्तिने समय शैतानको हो। हालेलुया। आज म तपाईँलाई बताउनेछु, तपाईँ सक हुनुहुन्छ आजको वचन सुनेर, किनभने शैतान आत्तिन्छ अब। आमेन। छुटकारा दिने परमेश्वर हुनुहुन्छ। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। लाइक तुरुन्तै गरिहाल्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नु, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु। फेसबुकतिर, टिकटकतिर कता कता हुन्छ होइन, अब कता कता सेयर गर्न मिल्छ, मजाले गर्नुहोस्। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जाउँ। तर प्रार्थना जान अगाडि वचन तपाईँलाई मैले भने, समस्या देखेर तपाईँ आत्तिनु भएको छ भने अब ढुक्क हुनुहोस्, किनभने अब तपाईँ होइन शैतान आत्तिने समय हो। हालेलुया। एउटा कुरा के छ भन्दा तपाईँ चाहिँ परमेश्वरको वचनमा अब बलियो हुन सिक्नुहोस् मेरो प्रियहरू। जब तपाईँ परमेश्वरको वचनमा बलियो हुनुहुन्छ नि, समस्या देखेर तपाईँ आत्तिनुहुन्न। परमेश्वरको वचनले के भन्छ भन्दा धर्मी मानिस अथवा सोझो मानिस जो परमेश्वरको वचनअनुसार हिँड्छ, जो परमेश्वरको वचनलाई पालना गर्छ, जो परमेश्वरको वचनलाई सुन्छ, त्यो व्यक्ति चाहिँ अशुभ समाचार सुनेर आत्तिन्न अरे। भजनसङ्ग्रह 112 अध्यायले भन्छ क्या। आमेन। तपाईँ चाहिँ परमेश्वरको भय र डरमा जिउने व्यक्ति हुनुहुन्छ, परमेश्वरको इच्छालाई पालना गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ एउटा सङ्गति गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ चर्च जाने व्यक्ति हुनुहुन्छ, तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ बाइबल पढ्ने व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ वचन सुन्ने व्यक्ति हुनुहुन्छ भने नि तपाईँ किन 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 चिन्ता फिक्री लिएर समस्या देखेर आत्तिनुहुन्छ मेरो प्रियहरू? तपाईँलाई थाहा छ क्लियरली, समस्यालाई हल गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँभित्र हुनुहुने संसारमा हुने भन्दा पनि महान शक्तिशाली हुनुहुन्छ। तपाईँले किन टेन्सन लिनु पर्यो? समस्या आउँछ, आत्तिनु भएको छ, एउटा कुरा गर्नुहोस्, घोडा टेक्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु यो समस्या देखेर म आत्तिन्न, यो समस्याले दुष्टका युक्ति अनि योजनालाई म आज जलाउँछु पवित्र आत्माको आगोले। दुष्ट आत्मा डरिजा येशूको नाममा, मलाई केही पनि हुँदैन भनेर ढुक्क भएर हाँसिदिने यो दुष्ट आत्मामाथि त। झन् बढी प्रार्थना गर्ने, बाइबल पढ्ने। अब समस्या आएको छ, अब गर्ने के? समस्याको हल तपाईँसँग त छैन, हो कि होइन? अब एकहोरो वचन सुन्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, आराधना गर्ने, खुसी मन साथ। फेरि अब आराधना गर्ने खुसी खुसी मन खुसी, त्यस्तो होइन, खुसी साथ क्या, खुसी खुसी मन खुसी, मजाले गाउने हो परमेश्वरको महिमा। आमेन। शैतान आत्तियोस् के होइन, मैले त्यसको जीवनमा समस्या पठाए जस्तो लाग्थ्यो, कहाँको समस्या? आमा झन् बढी खुसी हुन्छ त यार, यो त के भन्छ यसलाई भनेर शैतान दङ परोस् क्या। किनभने यर्मिया 29:11 भन्छ, जे भएको छ हुन देऊ, त्यो तिम्रो उन्नतिको लागि हो। आमेन, हालेलुया। तपाईँको जीवनमा यदि समस्या आउँदैछ, सबैको जीवनमा यदि चाहिँ मैले भनिहालेँ नि त, उन्नतिको लागि हो क्या, ढुक्का भए हुन्छ क्या। आमेन। मेरो जीवनमा पनि अलिकति समस्या आयो, सेवकाई चलाउँदै गर्दा के भन्नुहुन्छ भने वा त बढेर विश्वासी धेरै भइसकेको थियो, फेरि विश्वास तपाईँको लगभग लगभग आधै नआएका चर्चमा। म त सक भएँ, के भयो? तर परमप्रभुमा भरोसा राखेँ, किनभने मेरो भरोसा परमेश्वरमाथि थियो। भरोसा राखेँ, फेरि बिस्तारै परमेश्वरले सुरु गर्नु मण्डली बनाउन, फेरि आउन थाले मान्छेहरू, फेरि जताततै ल्याएर फेरि झन् बढाउन थाल्नु, झन् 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 अब हामी आशिष दिँदैछौँ, अझ झन् फ्युचर त झन् उज्यालो छ क्या। आमेन, हालेलुया। मैले भन्न खोजेको तपाईँको समस्या, तपाईँको बाधा, तपाईँको अडचन अहिले आयो भन्दैमा तपाईँ आत्तिन पर्दैन, तपाईँ डराउन पर्दैन, तपाईँ हरेस खान पर्दैन, किनभने जिउँदो परमेश्वर तपाईँले मान्नुभएको छ। तपाईँले मान्ने परमेश्वर जिउँदो हुनुहुन्छ। तपाईँले जुन परमेश्वरको आराधना गर्नुभएको छ, उहाँ परमेश्वरले नै तपाईँलाई निकाल्नुहुनेछ त्यो समस्याबाट। आत्तिन पर्दैन। तपाईँको काम हो प्रार्थना गर्ने, प्रार्थनामा ध्यान दिनुहोस्, प्रार्थना गर्नुहोस्, ढुक्क हुनुहोस्। शैतान आत्तिन्छ तपाईँलाई देखेर, ओ my God, के भयो यसलाई, मैले यसलाई समस्या पठाउँदा किन आत्तिएको छैन, मैले यसको जीवनमा बाधा अडचन पठाउँदा किन आत्तिएको छैन, मैले यसलाई बर्बाद बनाउन खोजेको छु तर किन यो बर्बाद भएको छैन, किन आत्तिन्न यो? आमेन। आउनु चर्चमा एकजना विषयलाई दुष्ट आत्मा निस्क्यो क्या। अनि मैले भने किन आइस?
के भयो तँलाई हाँ, के भन्छ भनेको, यसको आशिष दिएर मलाई डाल आयो अरे। हो अँ, तर तैँले यसलाई केही गर्न सक्दैनस् के अरे? हो त नि, मैले यसलाई केही पनि गर्न सक्दिनँ। किन आएको त्यसो भए? तेरो मण्डलीमा आएर यो आश्रित भएकी छ, यसलाई बङ्गाउनु पऱ्यो भनेर, अन्तै पठाउनु पऱ्यो भनेर म यसको मनमा छिर्यायो, यसको माइन्ड मैले खेलायो, नआओस् नआओस्, मण्डलीमा अगाडि नबढोस्, पछाडि जाओस् भनेर म आफैले गरेको कुरा हो भनेर पो भन्छ त बा। अनि मैले भने सक्छस् तैँले यसलाई? केही पनि गर्न सक्दिनँ, गर्ने भए त गरिसक्थेँ नि, अझै प्रभुले यसलाई कति ठुलो आशिष दिँदै हुनुहुन्छ, रोइरहेको थियो त्यो ढाडमा। अनि मैले भने ठिकै छ, त्यसो भए निस्किजा, हो तेरो काम छैन, छोड छोड छोड। त्यहाँबाट निस्केर गयो। आमेन। तपाईँको जीवनलाई शैतानले केही पनि गर्न सक्दैन, तर पवित्र हुनु पऱ्यो। फेरि पवित्रता बिना छ भने त फेरि गयो जीवन। तर परमेश्वरको भय र डरमा जिएर अगाडि बढ्दै हुनुहुन्छ। व्यभिचारबाट होसियार, नसालु कुराबाट होसियार, सांसारिक कुरा जुन शैतानका छन् तिन कुराबाट होसियार है हुनुभयो भने परमेश्वरले काम गर्नुहुन्छ। ए भन्ने दायाँ बायाँ जाने अब गर्नु भन्न सक्दिनँ, नत्र भने समस्या देखेर तपाईँ आत्तिनु पर्दैन। पहाडै तपाईँमाथि खसे तापनि केही हुनेवाला छैन। आमेन। ढुक्क भएर अगाडि बढ्ने हो। ठुलो ढुङ्गा तपाईँमाथि आएर खस्दैछ भने टुक्रा टुक्रा भएर जान्छ, एउटा खरोच पनि तपाईँलाई आउँदैन। थाहा नि शद्रक मेशक अबेदनगोलाई के भयो? आगोको भट्टीमा हालिदिए मेरो प्रियहरू। ए तैँले मैले भनेको नमान्ने राजाको आज्ञा इन्कार गर्छस्, जा आगोको भट्टीमा 7 गुणा बढी बनाएर। हो, कस्तो भयो होला विचार गर्नुहोस्। परमेश्वरले के गर्नुभयो? एउटा कपालको रौँ पनि डढ्न दिनु भएन। यहाँ समेत कि आगोको गन्ध समेत आएन कि? तपाईँ आगो ताप्न बस्नुहोस् त एकचोटि, आगोको गन्ध आउँछ कि आउँदैन? आगोको गन्ध समेत आएन। कस्तो ढाल भएर सुरक्षित दिनुभयो। हालेलुया, हालेलुया। मैले यहाँनिर भन्न खोजेको अब समस्या देखेर आत्तिनु पर्दैन, because the God is with you. Hallelujah. परमेश्वर तपाईँसँग हुनुहुन्छ। Then why need to fear? हाँ, किन डराउनु पर्यो? किन आत्तिनु पर्यो? भरोसा राख्ने। वाह, मेरो परमेश्वर, मेरो यहोवा जसले मलाई छुडाउनुहुन्छ भने भजनसङ्ग्रह 35 को तपाईँ 1-2 पढ्नुहोस्, 27 को 1-2 पढ्नुहोस्, भजनसङ्ग्रह 46 को 1-2 पढ्नुहोस्, भजनसङ्ग्रह 91 अध्यायको 1-2 पढ्नुहोस्। ऐसी कि तैसी बनाइदिनु शैतानको। आमेन। तपाईँलाई देखेर रोज न शैतान। भजनसङ्ग्रह 18 अध्यायकोमा पनि पढ्न सक्नुहुन्छ तपाईँले। रोज क्या तपाईँलाई देखेर, यसको जीवनलाई त मैले क्यार्ने होला, सकिनँ हजुर, सकिनँ भन्नुहोस् क्या शैतानले। यस्तो प्रार्थना गर्नुहोस्, यस्तो प्रार्थना, है शैतान डढिजा डढिजा डढिजा, आगो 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 डढिजा, आगो आगो आगो, फायर आगो डढ यीशुको नाममा, डर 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 भन्दै आगो लाउने काम गर्नुहोस्। त्यसलाई अन्य भाषामा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, त्यसको कानबाट धुवा निस्किने गरेर प्रार्थना गर्नुहोस् क्या। आमेन। अर्कोचोटि आउने बेला बाप रे बाप रे, यसको वरिपरि आउनु न केटा हो, फेरि यसले त आगो लाउँछ, भाग भाग भाग, ए भागो भागो भागो, पोको बोकेर जाओस्, बिर्सेर पनि नआओस् क्या। आमेन। जब प्रार्थना गर्नुहुन्छ परमेश्वरले छुटकारा दिनुहुन्छ। त्यस्तो जाओस् शैतान त फाइदा धुलाहरू हुन् क्या, तपाईँ ढुक्क हुनुहोस् क्या। आमेन। तपाईँले मानेको येशू जिउँदो हुनुहुन्छ, जसको तपाईँले आराधना गर्नुभएको छ, उहाँले तपाईँलाई छुडाउन सक्नुहुन्छ, उहाँले तपाईँलाई बन्धनबाट निकाल्न सक्नुहुन्छ, उहाँले तपाईँलाई आजाद गर्न सक्नुहुन्छ, उहाँले तपाईँको जीवनलाई बनाउन सक्नुहुन्छ। एउटा कुरा विचार गर्नुहोस्, जसले तपाईँलाई सताइरहेको छ नि उसको दिमाग घुमाउन परमेश्वरलाई समय लाग्दैन। तर एउटा कुरा तपाईँ पहिल्यैदेखि प्रार्थनामा हुन पर्यो फेरि है, द्वार खोल्नुहुन्छ प्रभुले। समस्या देखेर तपाईँ आत्तिने होइन, शैतान तपाईँलाई देखेर आत्तियोस् क्या। यत्तेरिका जति गर्ने त हुँदो रहेछ कति, बाप्रे बाप्रे बाप्रे, केटा हो पोको पोको जाम, योसँग सकिन्न भनेर डराओस् क्या। आमेन। प्रभुको काम तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। बढ्ने काम गर्नुहोस् क्या, घट्ने काम नगर्नुहोस्। समस्या देखेर आत्तिने होइन, दुःख कष्ट देखेर आत्तिने होइन, तर धैर्य राख्ने। किनभने याकूब 1:12 भन्छ, धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर बस्छ, किनभने जाँचको समयपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। तपाईँको लागि द्वार खोल्दै हुनुहुन्छ परमेश्वर। तपाईँको जीवन उत्साहमा लान खोज्दै हुनुहुन्छ परमेश्वरले। तपाईँको जीवनलाई बनाउन खोज्दै हुनुहुन्छ परमेश्वरले। तपाईँको जीवनलाई आशिषित गर्न खोज्दै हुनुहुन्छ परमेश्वरले। तपाईँको जीवनलाई उचाइमा लान खोज्दै हुनुहुन्छ। येशू मसीहको सामर्थ्य नाममा तपाईँ विश्वास गर्नुहुन्छ भने प्रभुले तपाईँको द्वारलाई खोल्नुहुन्छ आज। हालेलुया। आउनुहोस् त्यसो भए प्रार्थनामा जाउँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे आउन सक्नुहुन्छ तपाईँ। जे पनि छ तपाईँ प्रार्थना विषय पठाउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। गवाईहरू दिनमा धेरै आउँदैछ, धेरै धेरै प्रभुको अचम्मका कामहरू हुँदैछन् चर्चमा पनि। यहाँ जो जसको हामी प्रार्थना गरेका छौँ, अचम्मका काम, अचम्मका काम। त्यही कारणले विश्वास तपाईँको, काम परमेश्वरको। आमेन। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि पनि सहायता गर्ने इच्छा छ भने द्वार प्रभुले खोल्नुहुन्छ। तपाईँको जेसुकै समस्या छ आर्थिक सम्बन्धी, प्रभुको राज्यमा बिउ छरेर हेर्नुहोस्, प्रभुको भवन बनाउन सहायता गरेर हेर्नुहोस्, तपाईँको द्वार प्रभुले खोल्नुहुन्छ। देऊ त तिमीहरूलाई पनि दिइनेछ। जो नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। दिन पछि नहटाउँ। जजना सुन्दै हुनुहुन्छ, खोलिहाल्नुहोस् हृदय प्रभुको लागि, थोरै भए पनि सहायता गर्नुहोस्। हेर्नुहोस् विचार गरेर कसरी द्वार खोल्नुहुन्छ प्रभुले। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पितामा तपाईँलाई धन्यवाद दिन्छु। यो समय जजना मलाई हेर्दै हुनुहुन्छ, आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु त्यो बिमारी राइट now त्यो स्थानबाट धुवाँ भएर जाओस्। शाखा रागा ना रागा दा राजा राबा यामा खाना शाखा तना लामान्देली यामान्दोलो रोबो शाखा ना राबा। छोड बिमारी, भाग यीशुको नाम, फ्री जाओ यीशुको नाममा। बिमारीहरू जाओ जाओ जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, यसै समय ढलिजा, समस्याको पहाडहरू भाग यीशुको नाउँमा। हर प्यारालाइज बिमारीहरू जाओ यीशुको नाउँमा। नसा ब्लक भएको छ, खप्टिएको छ, च्यापिएको छ, भाग, फ्री, चङ्गाई अनि छुटकारा भएको घोषणा गर्छु। भाँचेको छन् हड्डीहरू मेरो परमेश्वर, जोडियोस् आज यीशुको नाममा। रिडका हड्डीहरू जोडियो यीशुको नाउँमा। राइट now चङ्गाई छुटकारा भएको घोषणा गर्छु। व्हिल चेयरमा छन्, बेडमा छन्, उठेर हिँड्न सक्ने येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। आज मिराकलले यिनीहरूको जीवनमा काम गर्नुहोस् प्रभु। एपेन्डिक्सको बिमारी भाग यीशुको नाममा। तो यसै समय निस्क्यो निस्क्यो निस्क्यो। पिनासको बिमारी जाओ यीशुको नाउँमा। पत्थरीको बिमारी भाग यीशुको नाउँमा। पाइल्सको बिमारी जाओ यीशुको नाउँमा, निस्की, तेरो अधिकार छैन, छोड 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 छोड, निस्की निस्की निस्की। ओ हर बिमारीहरू जाओ। पाठेघरमा समस्या भाग यीशुको नाउँमा। पित्तो थैलीमा समस्याहरू जाओ यीशुको नाउँमा। यसै समय हात खुट्टा दुख्ने बिमारी जाओ यीशुको नाउँमा। गोडा दुख्ने बिमारी जाओ यीशुको नाउँमा। शरीर दुख्ने बिमारी जाओ, भाग यीशुको नाउँमा। गुप्त अङ्गमा भएका बिमारीहरू जाओ यीशुको नाउँमा। यसै समयमा प्रार्थना गर्छु। ओ महिनामारी हुँदा पेट दुख्ने, महिनामारी हुँदा बढी ब्लिडिङ हुने, महिनामारीमा ब्लिडिङ पनि कम हुने कतिलाई, ओ आज निस्केर जा। सेतो पानी बढी बग्ने निस्केर जा आज, भाग यीशुको नाममा। ग्यास्ट्रिकको प्रब्लम भाग यीशुको नाउँमा। अल्सरको बिमारी जाओ यीशुको नाममा। ढाड दुख्ने बिमारी जाओ यीशुको नाममा। यसै समय टाउको दुख्ने बिमारी जाओ यीशुको नाममा। ओ यसै समय टाउको दुख्ने बिमारीहरू भाग यीशुको नाममा, निस्की, तेरो कुनै अधिकार छैन। नासरत यीशुको नाममा त आँखाको बिमारी पनि निस्की निस्की कमान्ड गर्छु, आँखाको बिमारी निस्की, चल छोड, भाग यीशुको नाममा। अझै आँखाको यो रातो हुने, बेला बेला दुख्ने, ओ प्रेसरहरू बढ्ने नर्मल भइजा यीशुको नाममा। कमान्ड गर्छु तँलाई। गाँठहरू जति पनि छ निस्की, डढिजा पवित्र आत्माको आगोले। हर एलर्जीहरू जाओ यीशुको नाममा। हर बिमारीहरू निस्की यीशुको नाममा। डिप्रेसनको बिमारी भाग, एङ्जाइटीको बिमारी भाग, रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने, ओ ऐठन हुने जाओ, डढिजा पवित्र आत्माको आगोले। दुष्ट आत्मा सपना आएर सताउने फ्री आज यीशुको नाउँमा। ओ यसै समय प्रार्थना गर्छु मेरो परमेश्वर। ओ पागलपन्थीको आत्मा छोड, भाग यीशुको नाउँमा। काम्ने ढल्ने छारे बिमारीहरू छोडो, मिर्गी बिमारीहरू छोडो, फ्री यीशुको नाउँमा। गर्भहरू बन्द छ, खुली जा, बन्द गर्भहरू, गर्भमा भएका बच्चाहरू सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् प्रार्थना गर्छु। किडनीले काम गरेको छैन, मृगौलाले काम गरेको छैन, काम गर्न सुरु होस् आज येशूको नाउँमा। ओ फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाउँमा। दम बढ्ने बिमारीहरू जाओ येशूको नाउँमा। कपाल झर्नेहरू ओ आज चल छोड भाग। टाउको दुख्ने माइग्रेनका बिमारीहरू जाओ येशूको नाममा। सुगर जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा। थाइरोइड जाओ येशूको नाममा।
कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा, निमोनियाको बिमारी जाओ, चिसोपनको बिमारी भाग येशूको नाममा, ज्वरो रुवा खोकी जाओ येशूको नाममा, जन्डिस जाओ येशूको नाममा, मलेरिया जाओ येशूको नाममा, डेङ्गु जाओ येशूको नाममा, टाइफोइड बिमारीहरू भाग येशूको नाममा, दाँत दुख्ने फ्री येशूको नाममा, घाँटीको समस्या टन्सिलको बिमारीहरू जाओ येशू नासरीको नाममा, छातीको बिमारी भाग, दाग धब्बा सबै जाओ येशूको नाममा, मुटुको बिमारी जाओ येशूको नाममा, ब्रेस्ट क्यान्सरको बिमारी जाओ, ब्रेन ट्युमर जाओ, ट्युमर जाओ येशूको नाममा। हर अपरेसनहरू क्यान्सल गर्छु येशू मसीहको सामर्थ्य नाममा। यसै समय भिजाहरू लागेको छ, देश विदेश जान खोजेका छन्, जान सकुन् भिजा लागेर ब्लेस गर्छु आज। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू, लाइसेन्स काम बनोस् आज, ब्लेस गर्छु येशूको नाममा। खुली जा द्वारहरू खुली जा येशूको नाममा, खुलोस् मेरो परमेश्वर। आज परिवारमा शान्ति आओस्, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, डिभोर्स क्यान्सल होस्, प्रेम आओस्, बुढाबुढीमा मेलमिलापको आत्मा आओस्, रिस घमण्डको आत्मा जब खतम होस्। ओ यसै समय छोराछोरीमा अटेरीपनको आत्मा छ, भाग येशूको नाममा। शान्ति दिनुहोस् प्रभु, परिवारमा शान्ति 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 बोल्छु। ओ आर्थिक सम्बन्धी जे पनि समस्या छ बन्धनलाई म तोड्छु, गरिबीको श्रापलाई तोड्छु। ओ प्रभु तपाईँ खोल्नुहोस् द्वारहरू येशूको नाममा। मेरो परमेश्वर ऋणबाट आजाद भइजाउन् म प्रार्थना गर्छु। फसेको पैसाहरू आउन सुरु होस् म प्रार्थना गर्छु। द्वारहरू खुल्न सुरु होस् म प्रार्थना गर्छु। तपाईँ येशूको नाममा रे ग न र ग द ल र ब य म ग न स क त न क र ब free in the name of Jesus. येशूको नाममा व्यापार व्यवसाय चल्न सुरु होस्, व्यापार व्यवसाय गर्ने योजनामा छन् आशिषित भइजाउन् येशूको नाममा। जबमा प्रमोसन होस्, जबहरूमा स्यालेरीहरू बढोस्, ब्लेस गर्छु। खुलिजा द्वारहरू, खुलिजा द्वार, खुलिजा द्वार येशूको नाममा। घर जग्गा गाडी जमिन लिन खोजेका छन्, ब्लेस येशूको नाममा। खुलिजा द्वारहरू येशूको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्किनु आज, झुटो केसमा फसिने व्यक्ति निस्किनु आज, विजय भइजाउन्, आशीर्वाद भइजाउन्, उन्नतिमा जाउन्। राखा न रागा दला रबा यामा खाना सकाता रबा फ्री रेखे रे यामा सकाना रबा। धन्यवाद, धन्यवाद, धन्यवाद। एक एकको जीवनलाई आशीर्वाद गर्ने, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु प्रभु, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई जजना हेर्दै हुनुहुन्छ, नयाँ होस् जीवन, नयाँ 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 आशीर्षित भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। सबैलाई आशिष दिनुभयो, द्वार खोल्नुभयो, महिमा तपाईँलाई दिँदै माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा सम्पर्क गरेर तपाईँले आफ्नो दशमांश भेटी पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ, अनि प्रार्थना विषय छ भने पनि तपाईँले पठाउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, अब कहाँ छ के छ बुझेर तपाईँ आउन सक्नुहुन्छ फोन गरेर। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। जे पनि छ प्रार्थना विषय पठाउनु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। सबैजनालाई जय मसीह।